Good morning. आशिका तामाङ भन्ने एउटा बहिनी हामीले फेसबुकतिर देखिरहेको हुन्छौँ नि होइन, एक्टिभिस्ट ठिकै छ, राम्रै गरिरहेछ। कति कुराहरू एउटा दुइटा कुरा चित्त बुझ्दैन, तर आफ्नो ठाउँमा छ। सिज डुइङ वेल होइन, सिज डुइङ वेल। अनि आशिका बहिनीलाई सुर्य विनायक नगरपालिका होइन, सुर्य विनायक नगरपालिकाले यो के पक्राउ को लागि रिपोर्ट गर्यो, मुद्दा राख्यो के भन्ने सुने मैले होइन। त्यो पुलको सम्बन्धमा सायद त्यो साङ्गा को पुलको बारेमा होला होइन। त्यो पुलमा हिँड्न पैसा लाग्छ भनेर मलाई पनि थाहा थिएन। हेर्नुहोस् है, कति कुराहरू सबैलाई थाहा हुन्छ भन्ने छैन। अब सायद मेयर त्यहाँको सुर्य विनायक नगरपालिकाको मेयरलाई पनि थाहा नहुन सक्छ। त्यसैले मैले थाहा नभएका नराम्रा कुराहरू हामी जस्तोले सचेत गर्नुपर्छ, देखाउनुपर्छ भन्छु क्या। र मैले देखाउने कति कुराहरूले मेयर साहबहरूले thank you नै भनेको छ। भलै उहाँका भक्तहरूले होइन, उहाँका शुभचिन्तकहरूले, उहाँलाई माया गर्नेहरूले मलाई गाली गरेको छ मैले त्यो चिजहरू देखाउँदा, तर मेयर साहबहरू आफैले चाहिँ thank you, त्यो त तपाईँको सजेसन हो, पोजिटिभ रूपमा ल्याएको छु भन्नुहुन्छ क्या मेयर साहबहरू आफैले होइन। अब पुल तर्नलाई पैसा किन त होइन? के सुर्य विनायक नगरपालिका त्यति गरिब छ पुल तर्नेहरूसँगै लिनुपर्ने त पैसा होइन? होइन, धेरै स्रोत छ त, पैसा उठाउने धेरै स्रोत छ। हेर्नुहोस् त, नगरपालिकाले के केमा पैसा उठाउँछ थाहा छ? पालिकाहरूले धेरैलाई थाहा छैन। अप्रत्यक्ष रूपमा धेरै एउटा पसलको साइन बोर्डको समेत लिन्छ, दर्ताको लिन्छ, यो लिन्छ, घर भाडा कर लिन्छ, सबै त लिन्छ नि। पालिकाको त आय स्रोत धेरै छ त होइन। उस्तै पऱ्यो फोहोरको अलगै लिन्छ होइन, सबै लिइरहेको छ। त्यत्रो लिँदा लिँदै अनि पुल तरेकै चाहिने पैसा लिनुपर्छ भन्ने त त्यो त गलत हो। त्यो बहिनीले गएर विरोध गर्यो, त्यो त राम्रो काम हो होइन। अब मैले सुनेको उसले टिकटहरू लुटे के नगर भनेर भन्यो, अब त्यो त ठिकै हो, अलिकति गर्छ। त्यसमा पालिकाले सचिनु पर्ने ठाउँमा पालिकाले उल्टै त्यो बहिनीलाई पक्राउ पुर्जी जारी गर्नु चाहिँ गलत है। अब त्यो पालिकाको मेयरको हो, उपमेयरको हो, मलाई थाहा छैन होइन, थाहा पाउनु जरुरत पनि भएन। मेयर उपमेयरज्यूहरूलाई पालिकालाई के सजेस्ट दिन्छु भने त्यो गलत हो है। र सानो सानो कुराहरू के यसरी प्रत्यक्ष लिँदाखेरि जनतामा निराशा आउँछ के, ए पुल चढ्न पनि, पुल एउटा तर्न काठमाडौँमा त्यो पनि होइन, उपत्यकामा भएको एउटा ठाउँको पुलमा हिँड्न पनि पैसा लाग्ने भनेको that's too much, that's too much है। मलाई लाग्छ भन्ने थाहै थिएन, पुल त देखाएको थिएँ मैले, तर पैसा तिर्नुपर्छ भन्ने चाहिँ म यहीँ भएर पनि थाहा थिएन। थाहा नपाउनु पाइन्छ होइन, थाहा नपाउनु पाइयो, तर त्यो गलतै हो। जस्तो अब त्यो बहिनीले यो त्रिभुवन विमानस्थलको पार्किङको जुन एराइभलको क्या आगमनको पार्किङको विरोध गर्नुभएको छ, त्यो ठिक हो। मैले पनि धेरैचोटि गरेको छु होइन, धेरैचोटि गरेको छु। त्यहाँको मात्रै होइन, बस पार्कको पनि के लोच्छेले पनि एकदमै महँगो लिइरहेछ। एक मिनटैकै चाहिँ त्यत्रो त्यत्रो पैसा लिन्छ। ए एकै मिनटको त त्यत्रो लिनु भएन नि त, जस्ट इन्ट्री एन्ड एक्जिटको त त्यो सस्तो हुनु पऱ्यो होइन। र धेरै साथीहरूले त्यसमा गाली गरेको पनि देखेँ, ए विदेशमा पनि छ। विदेश र नेपाल फरक छ, विदेशको पर क्यापिटा इन्कम र नेपालको पर क्यापिटा इन्कम फरक छ है। सबै चिज कि विदेशी हुनु पऱ्यो कि नेपाली हुनु पऱ्यो भन्छु क्या म होइन। विदेशमा बसेर आउने साथीहरू देखेर कहिलेकाहीँ त दङ्ग पनि लाग्छ मलाई होइन। आफूलाई फाइदा हुन्छ विदेशको कुरा गर्छ, आफूलाई फाइदा नहुने कुरा चाहिँ नेपालको कुरा गर्छ, यसरी हुँदैन। विदेश र नेपाल फरक हो होइन। अब आशिका बहिनीको एउटा कुरा चाहिँ मलाई मन नपरे जस्तो उदाहरण दिउँ। त्यो एकचोटि सिंहदरबार अगाडिको एउटा फुलको बोट मुनि बसेर बालेन दाईको फुल भनेर फोटो राखेको थिएँ कि, जबकि त्यो फुलको बोट त्यत्रो हुनलाई 3-4 वर्ष लाग्छ कि। बालेन त्यो बेलामा 1 वर्ष मात्रै भएको थियो, बालेन मेयर भएको 1 वर्ष मात्र भएको थियो। 3-4 वर्षमा त्यत्रो हुने फुलको बोटको मुनि बसेर होइन बालेन दाईको फुल भनेर राखेको थियो। मलाई त्यो चाहिँ चित्त बुझेको थिएन, किन भन्दा हामी एक्टिभिस्ट, हामीलाई मान्छेहरूले हेरिरहेको हुन्छ होइन, मान्छेहरूले गरिरहेको हुन्छ। हामीले गलत इन्फर्मेसन दिँदाखेरि अब अननोइङली भुलबस अलग कुरा हो, त्यो हुन्छ भने पनि हामीले क्षमा याचना गर्नुपर्छ। तर त्यो फुलको बोट उहाँ उभिनु भयो र बालेन दाईको फुल भनेर राख्नुभयो नि, त्यो त पहिल्यै रोपेको, पहिल्यै अब कसले रोपेको, विद्यासुन्दरको पालामा अथवा त्योभन्दा अगाडि होला होइन, रोपेको मुनि त्यसो बस्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति त्यो कस्तो कस्तो चाहिँ लागेको थियो। तर सुर्य विनायक नगरपालिकाले त्यो पक्राउ गर्नलाई निवेदन दिएको, जाहेरी दिएको यो छ भन्ने सुने, त्यो हो भने चाहिँ गलत है। सुर्य विनायक नगरपालिकाले त्यो गलत काम गरिरहेछ, त्यो चाहिँ नगर्न मैले उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु सुर्य विनायक नगरपालिकालाई। हुन त पर्सनल्ली मैले आशिका बहिनीलाई चिन्दा पनि चिन्दिनँ होइन, अहिलेसम्म कुराकानी पनि भएको छैन, तर धेरै कुराहरू सिज डुइङ वेल होइन, सिज डुइङ वेल, अनि ठिक छ। अब हामी एक्टिभिस्ट भएर हिँड्नेहरू, अभियन्ता भन्नेहरूमा पनि कति करेक्सनहरू गर्नुपर्छ होला, ममा पनि गर्नुपर्छ होला, गर्दै पनि जाउँ, सबैले सबै सुध्रियौँ पनि होइन। तर राम्रो लागि नै गरे हो।
त्यसरी पुलै तरेको चाहिँ पैसा लिनु राम्रो चाहिँ होइन है। अब पैसै कमाउने नियतले बनाउने पुल बनाएपछि अभियसली पैसा कमाइन्छ, त्यो अप्रत्यक्ष रूपमा इकोनोमिकल डेभलप गर्ने हो क्या। त्यसरी डाइरेक्ट पैसा उठाउनु चाहिँ गलत हो है। मैले पनि त्यसलाई चाहिँ गलतै भनेको छु है। ल, तपाईँहरूको दिन शुभ रहोस् है। आज पानी परिरहेछ, आज भोलि चाहिँ अलिक धेरै पानी पर्छ भनेको छ होइन। हाइवेतिर हिँड्दाखेरि अलिक सचेत बन्नुहोस् है, पहिरो सहिरो आउन सक्छ। धन्यवाद। र यो खोला मापदण्ड र सडक मापदण्ड पीडितहरूको आन्दोलनमा हिँडेर स्वर पनि बिग्रिएको छ है। र खोला मापदण्डबारे नबुझिकन नबोल्नुहोस् है, नबुझेर खोला अतिक्रमणकारी भनेर भिल्ला नबिडाउनुहोस् है। त्यो तपाईँ अपराध गर्दै हुनुहुन्छ, किनभने ती खोला अतिक्रमणकारी होइनन्, लाल पूर्जा भएका तपाईँहरूको जस्तो घर जग्गा हो त्यस्तै हो है। यति कुरा चाहिँ बुझ्नुहोस्। र खोला अतिक्रमणकारीलाई कारवाही गर्नुपर्छ भनेर पनि राजाराम तण्डुकारले कुरा चाहिँ उठाइरहेछ है। त्यही भएर बोल्दाखेरि अलिकति बोल्नुहोस्, अलिक सचेत भएर बोल्नुहोस् है। अनि भन्छ नि एउटा उखान छ नि, बोल्नलाई बोल मुख सम्हालेर बोल भन्छ नि है, त्यस्तो है। अलिकति विचार गरेर बोलिदिन पनि मैले विनम्र अनुरोध गरेँ। र यो सडक तथा खोला मापदण्डहरू खारेजै हुनुपर्छ। काठमाडौँ उपत्यकामा विभिन्न मापदण्ड चाहिँ बनाउने, जनताको जग्गा चाहिँ लुट्ने होइन। अहिले म यहाँ यो छु त्रिभुवन विमानस्थलमा होइन, यो पनि त कसको जग्गा ल भन्नुहोस् त, यत्रो जग्गा लुटेकै होइन त, मतलब राज्यले लिएको होइन। यहाँ जग्गा पर्नेहरूले के पायो, के पायो आर्थिक चाहिँ नि लाभ ल भन्नुहोस् त, छैन नि होइन। भने यत्रो दिएर पनि क्राइटेरिया यो फेरि मापदण्ड भन्दै सडक मापदण्ड भनेर सडक बढाउने बनाउने खोला बढाउने त्यो मिल्दैन। बसाइसराई मापदण्ड राखौँ नि त, यहाँ सबै समस्या आएको त बसाइसराई हो नि त होइन। त्यो स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, it's a bitter truth, तितो सत्य भन्छ नि नेपालमा होइन। त्यसैले के त भन्दा बसाइसराई मापदण्ड बनाउनुपर्छ। अनि तिमीहरूले जग्गा बेच्यो भन्ने पनि हुँदैन, यो भन्ने पनि हुँदैन, सबै चिजको फरक हुन्छ क्या। यहाँ आएर सबै बनाएको ठाउँमा सर्लक्क जग्गा किन्ने बित्तिकै मापदण्ड सर्न पाएपछि त सबैजना सर्ने भयो। तर जसको त्यो विकासको लागि जसको चाहिँ नि जग्गा लुटिएको छ उनीहरूले त केही पनि पाएन नि होइन। त्यो हो नि त फरक, त्यो बुझौँ होइन, बुझेर मात्रै बोलौँ है, नत्र अलिकति अप्ठ्यारो पर्ला। बोल्नलाई बोल, मुख सम्हालेर बोल भन्छ नि होइन। ल हस्, thank you, धन्यवाद।